के अरे कर्मयोगी समाज सुधार क्लबले आयोजना गरेको यस बाल विवाह अन्त्यको लागि सडक नाटकमा। धन्यवाद।
यहाँहरू सबैलाई नमस्कार। म कर्णबहादुर रोकाया, सर्केघाट गाउँपालिका वडा नम्बर 1 जैरे भिट्टा गाउँ हुम्ला। गुड नेबर्स इन्टरनेसनल नेपालद्वारा को आर्थिक सहयोगमा किराँत नेपालको सहकार्य र कर्मयोगी समाज सुधार क्लबद्वारा आयोजित यस सडक नाटक कार्यक्रममा अध्यक्षको रोल खेल्दैछु। हस्, धन्यवाद। सबैलाई नमस्कार। मेरो नाम मनबहादुर प्रसाद, सर्केघाट गाउँपालिका 1 माझगाउँ। बाल विवाह अन्त्यका लागि हाम्रो यो सडक नाटक सम्बन्धी म गाउँलेको भूमिका खेल्दैछु। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम बुद्ध रोकाया। यो गुड नेबर्सको आर्थिक सहयोगद्वारा कर्मयोगी समाज सुधार क्लबले बालविवाह न्यूनीकरण सम्बन्धी सडक नाटक प्रदर्शनमा म सामाजिक शिक्षकको भूमिका निर्वाह गर्दैछु। धन्यवाद।
नमस्कार सबैलाई। मेरो नाम सञ्जय नेपाली, सर्केघाट गाउँपालिका वडा नम्बर 1 जैरे छिनाप्ता। बालविवाह न्यूनीकरण सम्बन्धी हुन गइरहेको सडक नाटकमा केटाको साथी रञ्जितको रोल खेल्दैछु।
सबैलाई नमस्कार। मेरो नाम समीर नेपाली, सरकार गाउँपालिका वडा नम्बर 1 जैर छिरेनाता। बालविवाह न्यूनीकरण सडक नाटक हुन गइरहेको म केटा साथीको रोल खेल्दैछु। हस्त नमस्कार।
सबैलाई नमस्कार। मेरो नाम प्रकाश सरकार गाउँपालिका वडा नम्बर 1 छिनाप्ता। बालविवाह न्यूनीकरण सम्बन्धी सडक नाटकमा हुन गइरहेको म केटी कान्छीको रोल खेल्दैछु।
सबैलाई नमस्कार। मेरो नाम जगत रोकाया, सर्केघाट गाउँपालिका वडा नम्बर 1 जैरे भिट्टा गाउँ। बालविवाह न्यूनीकरण सम्बन्धीमा हुन गइरहेको सडक नाटकमा चाहिँ केटी साथीको रोल खेल्दैछु। मेरो नाम चाहिँ सङ्गीता।
सबैलाई नमस्कार। मेरो नाम अरुणिमा रुदा, बालविवाह न्यूनीकरण तथा बाल अधिकार न्यूनीकरण सम्बन्धी सडक नाटकमा साथीको रोल खेल्दैछु। मेरो नाम
ए भाइ यौ।
सबैलाई नमस्कार। मेरो नाम करिला सरकार गाउँपालिका वडा नम्बर 1। बालविवाह न्यूनीकरण सम्बन्धी सडक नाटक म बाबुको रोल खेल्दैछु। गरिब परिवारका बाबु धन्यवाद।
आउ गड्डो।
सबैलाई नमस्कार। मेरो नाम सुनिता, सरकेघाट गाउँपालिका वडा नम्बर 1 गैरभिटा। नाम चाहिँ छोराको रोल खेल्दैछु। मेरो नाम चाहिँ चन्ट्या। धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम लक्ष्मी, सरकार गाउँपालिका वडा नम्बर 1 गैरभिटा गाउँ। बालविवाह न्यूनीकरण सम्बन्धी सडक नाटकमा घर परिवार आमाको रोल खेल्दैछु। मेरो नाम धन्यवाद।
अब नाटक चाहिँ सुरु हुन गइरहेको छ। कृपया सबैले आफ्नो ठाउँमा बसेर ध्यान दिनु है, आफ्नो ठाउँमा बस्नु होला।
यो पनि क्यामेरा गरिदेऊ त, उनको मगाउनु पर्यो, काम छ।
ए यहाँ अर्को पनि
पखेर एक भिडियो गर्दै पनि नि मैले त बजाउने काम स्कुल हो। ल ल।
पछि हालौँला यहाँबाट।
ए बड्डे खाना कति नै छ ए भाउकन बार हो
जाऊ बताउ बनाइकन लैआऊ खाना, छोरा स्कुल जान।
ओ भोचन्डिया, तेरी आमा खाना खाने स्कुल जाने नि पार भइहाल्यो।
खाऊ खाऊ बा, स्कुल जानु कहिया त पनि नलागेर।
ओ रञ्जिता र सङ्गीता जाउँ स्कुल।
के भाइ
स्कुल आइपुग्यो है म।
आ जावानीको वरिपरि छोटीमा त मलाई होइन।
आमा। ओ रञ्जित, ओ काजी, आऊ साथी जाउँ स्कुल।
ओ कालजी, तुम्ही केना त्यो चेन्टे मन पराउँछ कुइरो लैजाने भन्दा क्या गर्ने हो?
हुन्न देऊ पुनः।
तोहिरा मरी नखाबुनिया मान्दिन बट्टी जुम्मा मरिजाने हुल पाखानाले पुनः क्या हुँदो ए।
सन्चै छौ तिमीहरू? ए ल सुन है त, आजको चाहिँ टपिक भनेको चाहिँ बालविवाह है। बुझ्यौ कि बालविवाह भनेको के हो थाहा छ तिमीहरूलाई? ए ल सुन है त, यो बालविवाह भनेको चाहिँ एउटा चाहिँ सामाजिक गम्भीर समस्या हो है। अनि यसको एक्ज्याक्ट परिभाषा भन्दाखेरि चाहिँ बालविवाह भनेको कानुनी रूपमा 20 वर्षभन्दा मुनिका बालबालिकाले गैर कानुनी रूपमा गरिने विवाहलाई चाहिँ बालविवाह भनिन्छ है। कति वर्ष मुनिका बालबालिकालाई अरे?
20 वर्ष मुनिका।
ए
सर, यदि 20 वर्ष नपुग्दा विवाह गऱ्यो भने के गर्दा समस्याहरू आइपर्छ त, बालविवाह किन गर्नु हुँदैन?
ए राम्रो प्रश्न है। सुन, सबभन्दा तिमीहरूले चाहिँ यो बुझ्नुपर्ने कुरा हो है त। यो चाहिँ 20 वर्षभन्दा मुनि बिहे गर्ने भने चाहिँ के के समस्या हुन्छ राम्रोसँग सुन है त। अब आमा र बच्चाको चाहिँ ज्यान चाहिँ जोखिम हुन्छ। आमामा चाहिँ बढी रक्तस्राव हुने सम्भावना बढी हुन्छ, बच्चा कुपोषित हुने सम्भावना बढी हुन्छ। साथै शारीरिक, मानसिक, सामाजिक, आर्थिक लगायतका चाहिँ सामाजिक समस्याहरू चाहिँ हामीलाई चाहिँ असर पुर्याउँछ है। के बुझ्यौ? ए ल, तिमीहरूले चाहिँ अब भोलिको होमवर्क चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि चाहिँ प्रत्येक एकजनाले चाहिँ 5-5 घरमा गएर चाहिँ बालविवाह न्यूनीकरण सम्बन्धी चाहिँ जनचेतना चाहिँ फैलाउनु है त। भोलि शनिबार पनि छ, तिमीहरू चाहिँ राम्रोसँग गएर चाहिँ 5-5 घरमा गएर चाहिँ बालविवाह सम्बन्धी चाहिँ जनचेतना फैलाइदिनु है त। ल हस् त, धन्यवाद।
ठिक छ, ठिक छ,
ए कान्छी त आजकल पो रम्ली रम्ली हुँदै आउँदी हो त हो। भोलि त शनिबार हो त कान्छी, कहाँ जाने?
म त भोलि शनिबार नआइरहने हुन्छु नि, लाग्दै उमु लाग्छ, म त भोलि घाँस जाने त।
त्यो म्याङाइ पऱ्यो कान्छी, म पुनः दाउरा जति सँगै जाउँला है।
त्यो चापो क्या पर म क्या हो त।
ल साथीहरू है।
आइदियो आमा स्कुल लै।
आए बाबु त छाबुना रोटाउन जावा जाखा।
अँ।
खाना खाऊ बाबा। खाऊ खाना खाऊ हारिए घाँस जाने छोरी।
चुरोट त दिएको थिएँ, चुरो ल्याएको खाइनु।
दुई पार दुब्री पखाउला।
खाली खाली चुरोटै खाँदा मखा त भचक्क दुख्छ खाँदै बढ्दौले।
क्या गर्नु छोरी?
अलि उतो गरेर माइक।
अब सही जानु नि हो कि?
खाऊ खाना खाऊ हारिए घाँस जाने छोरी।
पोस्टर नि देख।
सुत गया साला।
नमुना उठाए।
स्याउ स्याउ छाचर्यो।
उज्यालो भइगयो त, पोरी बाख्रा देख्यौ काहीँ हुन्यौ?
अगाडका पालि हुनिन, पछाडका पालि नाना हुने, कना पनि हुँदैन हो, छाड्न क्यापो भयो।
अब खाना खाइलिनु पर्ने हो।
अब खाना गरी खाउला।
मिठाले पाउनु गोटुको बिजुली जान जो।
चट चट।
आइका मुन चर्को भयो।
उज्जवल लेखा भुन्दा मखा बटाले मार्न भएर क्या चिया हो तातिर। बैना त छोरो बिहान सफा सफा भएर।
यामा डोको काखमा घाँस बाइयो त अब।
तली गोठा कुमालो गोठा बयालो टालिया होला, बयालो झुडिया होला।
जङ्गल चेन्ज भयो। हुन्छ।
ओ रमिता, जाउँ घाँस। सङ्गीता, जाउँ घाँस।
जाउँ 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 त अब।
म बाहिर आइगयो अब जेउडो ल्याउनु।
दाइ त कुनालो छोरा हैरा उता जाने उठिनु ढुकै त हो त, यो कहाँ त देख्दैन हो त यो। बाउ ल जा, स्कुल उता। जा जा, ठुलो मिठो ल्याए नरट्याइबा। यति रोटी जानु तर कन्याली परे हटाइबा।
बाहिर त है। ओ माझी, आउ साथी, जाउँ स्कुल हो दाउरा।
जाउँ जाउँ जाउँ, कहाँ जाने हो दाउरा, जाउँ।
मैले त के हो त, साह्रो कालो पाउँदै जाउँ।
कालचे तुमको डाक्टर हमको नागे गीत गाउको।
घुम्दैन अब। एकचोटि मात्र आयो काल्ची हुने काल्ची कन।
जाउँ त हाल पहिलो
मनमा
ओ कालजी, तिमी त ज्यानले पहिलो लिनु हुन्छ क्या?
काममा हुने रेबेली सरले 20 वर्ष नपुग्दै विवाह नगर्नु हुने, काममा हुने भर्खर त 15 वर्ष भए हुन्, 10 कक्षा पढ्नु।
नरा खानाकुरा
घाँसाले लग तिमीहरू।
केही हुँदैन भन।
ओ आमा, बाहिर आऊ।
बाहिर हल्ला राँडिया छोरा काइ पनि हुने जोइ ल्याइले जाँदा बाहिर बट्टिया।
क्या पो गरेको बाबु, ठक्क न यस्तो क्या भयो, धाइरा भित्र गर्नु परेको त मखना। बाउ, बाउ, क्या जोइ ल्याइ त बा? हो त, यो बुहारी ल्याइ त यस्तो क्या भयो, कति पो ल्याइ, निकी ल्याइ कि घिनी ल्याइ कि अथि आन्दा बाकाला भुनु नखुची भुनी नि बा, क्या पो गर अब, त केही लाग्दैन।
ए राँडिया छोरा, परे उमेरको जोइ नल्या भन्दै जोइ ल्याएर अब जोइ ल्याइली है, ल्याए पो है, मेरा घर नबस। तँ ज्या खाँदै खा, जाँदै जा, मेरा घरबाट निस्कि। है त?
गाली नगर बड्डौ, गाली नगर। ल्याइलियो अब हुँ गराले देख्यौ न, काम पनि सक्दैन नभए पुरी गर कहाँ बस्न न, क्या गर्ने हो आफ्ना छोराले ल्याएन, पुरी फाल्नु न, के गर्नु, जैठी तैठी भए आफ्नो।
हो त, ज्यापो गर।
बा, पोरी गर जाऊ बा, पोरी गर बस।
खाना पकाउने दाल्ची खाउन, झन् बढी त खाना पकाउने त।
खाना खाउँ बड्डौ, दुवै मलाउलो हुर, एक पेलिबा रोटो उही बाँधिकन खाउँला, एक टेप गुल्पा खाउँला, नपा पानी पिउँला र घोप्टी उडुला। बुढिया हातमा बिजाउँदा।
खाना खाल्नु नि बट्टी, खाना पकाउँदैन त।
औ बट्टी, अब खाना खाउला हाल। क्या गर्नु पर्छ, गुल्पा नखाइन उनीहरू दुवै बुढाबुढी छोरी टिपी चलेली, अब क्या गर्नु? पका है बड्डौ, हाल उता खाउला है।
खाना खाइले बुढा।
खाने समय। राति।
उठ्ने उनीहरू आज त खाना पकाउने नि, कोही बेला पकाउने हो?
उज्यालो भइगयो है। जाति लाग्यो रे, के को?
म त लिङ्गा लिङ्गी लाई मान्दु छ, तुमी पनि न हताउता छु बड्डौ, केही हुने रहेछ अब।
खाना बनाऊ। खाऊ अब। हाल त खाऊ। मोबाइलको त भोकले काइ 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 अघि मरिगेछ।
अब म दाउरा बालिलो है। पछि बाखा खाना गरिराख्नु, मैले बुन बुन रह्यो नै पछि बाखा आउने गरिकन।
देख्या पो हुँदो हो बाखा। म एरो घुम्न जाने हो बाखा, जो आला त्यही अगाडि बनाउला है।
सबैजनालाई पनि त लिनु पर्यो।
ओ च्यान्ट्या, ओ च्यान्ट्या।
हजुर, हजुर।
देऊ न अर्को कहाँ छ?
हजुर, हजुर।
बिर्सिनु दे। तमे यताउति चौसो भाग्नु होइन। ओ काजी, चौसो बोकेर आइदिनु।
आन्डो, आन्डो।
बोतल सोतल लगिया हो। त्यो पर जङ्गलतिर जाऊ, जङ्गलतिर। तिमी पनि नबेड्ने गरिकन जाऊ है।
नपाउनु जरीमा छोरी सबै जति गरे नपाउनु जरीमा।
दाउरा हाल्ने भन्छ है, दाउरा हाल्ने।
के ल्याए पछि मकन त जोल्याएर टुक्कै डुबाइले।
करीमा दुखाइ दुखा पीडै पीडा कै थोकरीमा। घर छैन वनबाट गरी आउनु गाह्रो छैन रास्ता।
वा कति मिठो।
छोरा
म त कस्तो मिठो रहेछ।
बुहारीलाई घरको धन्दा छोरा छैन।
अब बाहिर बुढा मकन त जोल्याएर बाख्रा गर्नु मारिदियो बाख्रा।
तिमीले विवाह गरे होइन, जाउँ।
ढुक एकछिन ढुक तिमी।
आए मारिलियो क्या गर्नु, खाना पकाउनु पनि ओ यो के गर्नु, आमा खाना हुँदैछ, क्या गरौँ म त। आए मारिलियो मकन पुऱ्याइदिए छोरा। क्या गरौँ, पुग्नु पनि गाह्रो गरेको आउँको।
यी कहाँ गयो नन्दा त अन्जालो खाना पनि गरिया भनन् बल्की बजाइ लाग्यो।
यत्रो दाउरा बिटुले कि आँखा फुटिया कहाँ गएको छु अन्जालो हेरी गल्ला निकाली आफू पहिला।
ए बट्टी जाँदै पऱ्यो क्या छोरा बाहिर क्या हल्ला त झगडा कि धेरै।
यस्तो क्या भएन मकन त कति त कति भित्ताउँदा नल्या भए थियो मेरो त गडिन नै ल्याएर यस्तो क्या भएन। ओ बारी ए उनीहरूलाई बारी भएर यस्तो क्या भएन त मकन त जाति आँटे भन्छ त लुचन आँटे क्या गर्नु म त।
ए रानी सर नल्याउँदै ल्याउँदा बुहारी आउँछ। अब ल्याएपछि झगडा गर्नु हुँदैन छैन है, मिलिकन बस्नुपर्छ, सुपारी मिलिकन बस्ने है, झगडा नगर है त।
नारो बुहारी अब नारो अब हामी बाहिर
नारो बुहारी नारो अब हाल्दैन।
बाहिर परि काम हामी कहाँ पनि जाँदा हो त जाँदै हो बुढाबुढी हक्दुना ल्यायो त बुहारी छुट्यो बुढा खडक्क क्या गर्नु नास पऱ्यो।
खाना कतिले खाना खाऊ, खाना खाना झन् परेको कोही बेला सिन्नु
खाना खाइलो नि अब खाना खाइलो।
खाऊ रे त बड्डो खाऊ खाना।
सुन्नु अब मजा लाग्यो।
राति भयो।
ओ माइती उठिने त उज्यालो भयो त।
उदय आई पेटुङले मर्न पर्यो म त।
आयो घरमा उठेर टुपुक्कै उठिसकेका अरे।
म त आई मर्न पर्यो पेटुङले।
तैँले बच्चा कि धेरै बच्चा त
आया, म त पेट दुख्नाले मर्न पगे आएँ।
नमस्कार डाक्टर साहब।
नमस्ते हजुर, नमस्ते, बस्नुहोस् त। हजुर, के समस्या लिएर आउनुभयो?
क्या पो पेट दुख्दा हुन्थ्यो डाक्टर साहब, खालि वाक्क वाक्क गर्दी आए रातभरि ना पुसिन मकनासी।
ए, नाम के हो?
मेरो नाउँ कालची हो डाक्टर साहब, म भर्खर 15 वर्ष भयो।
उमेर 15 वर्ष भयो? तपाईँ दुईजना बुढाबुढी हो? ए, सानै उमेरमा बिहे गर्नुभएछ है। के अरे, अनि अन्तिम महिनावारी चाहिँ कहिले भयो? सुई कहिले रोकिएको हो तपाईँको?
3 महिना भयो डाक्टर साहब।
3 महिना भइसक्यो है। त्यसो भए तपाईँको चाहिँ पिसाब चेक गर्नुपर्छ होइन? यो भाँडोमा चाहिँ पिसाब ल्याएर आउनुहोस् है।
तात्यो यार।
ल डाक्टर साहब।
के अरे, तपाईँको पिसाब चेक गर्दाखेरि चाहिँ बच्चा बसेको देखियो होइन? अनि अन्तिम महिना चाहिँ 3 महिना अगाडि रोकिएको देखियो तपाईँको। अब ठिक 6 महिनापछि अथवा वैशाख 6 गते चाहिँ तपाईँको बच्चा जन्मिँदैछ है।
डाक्टर साहब।
अनि यो प्रत्येक महिना चाहिँ तपाईँले चाहिँ प्रत्येक महिना चाहिँ महिनाको 8 पटक चाहिँ स्वास्थ्य संस्थामा चेक गर्न आउनु पर्यो है।
हुन्छ डाक्टर साहब।
अनि प्रत्येक दिन चाहिँ आइरन चक्की चाहिँ नबिर्सी खानु पर्यो। आइरन चक्की, क्याल्सियमहरू नबिर्सी खानु पर्यो र टिडी खोप पनि लाउनु पर्यो है।
डाक्टर साहब।
अनि त्यसमा चाहिँ थप पौष्टिक आहारहरू चाहिँ के अरे सागपातहरू, गेडागुडीको झोलहरू, माछा मासु, अन्डा है, थप झोलिलो खानेकुराहरू पनि खानु पर्यो है।
डाक्टर साहब।
सानै उमेर बिहे गर्नु भएको रहेछ, के अरे बुढीको केयर गर्ने है। बुढीलाई धेरै नपिट्ने, गह्रौँ भारीहरू नबोक्ने है। अनि केही त्यस्तो समस्या देखियो भने चाहिँ यो हामीले कार्ड दिन्छौँ। यो कार्डभित्र पनि धेरै कुराहरू छ, तपाईँहरूलाई पढ्न सक्नुहुन्छ होइन। यहाँभित्र चाहिँ सब प्रत्येकचोटि चेक गर्नेदेखि लगेर आइरन चक्की खानेदेखि लगेर टिडी खोपसम्मका कुराहरू सबै एक कार्डमा हुन्छ। थप समस्या परेपछि हाम्रो स्वास्थ्यकर्मीको फोन नम्बर पनि हुन्छ यसमा, तपाईँहरू चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अनि प्रत्येक दिन चाहिँ आइरन चक्की र क्याल्सियम चाहिँ नबिर्सी खानु होला है यो। अनि थप पानीहरू धेरै खाने है, गरम पानी नबोकाउने है। ल त्यही गर्नु होला है। ल जानुहोस् ल।
अब त औषधि ल्याइलिउँ, अब निको हुने खाली है दिनका दिन। खाना खाना खाऊ र।
खाना खाऊ अब।
हाल। खाना खाइलिउ सिउ बुढा। अहिले छाको बेला उठ्ता हुँ। सिउ बुढा बेला उठ्ता हुँ।
सिने बेला नि क्या बड्डा बुड्डीसँग सिधेन।
करिब 6 महिनापछि।
घाम लाग्यो खरे त अहिले उठ्ता हुँ।
ओ काल्ची, ओ काल्ची, उठुनी, गमलाइगो हो त, गमलाइगो भएर चुना दिएर लगाइगो। क्या भयो त रे? ओमा, डाक्टरले त बच्चा
खाना खाऊ बड्डौ।
आयो खाऊ, क्या गर्नु? चेलीबाहुला खाना नगरे
खाने खाने वरिएर घेटी लाग्यो।
ओ आमा बाबा, क्या भएको? उठेर दिनु डाक्टर साहबले त्यही दिएछ। आउको आउको हटा।
अरे यो क्या भयो त है? ए जाऊ क्या उतर सिकन।
यस्तो क्या गर्ने? एक पराले त मकना जाति आँटे बाबुले र सक्दैन, मेरा बुढाबुढी कना जाति आँटे, यस्तो क्या भएन?
बिरामी त हुन्छ नि त।
खाली रगत बग्या बगै हो। क्या भयो बुहारी, क्या भयो? खाली ऐसी मात्रै, यस्तो क्या भएन?
अब क्या हुन है? त्यस्तै भइगयो कुरानी यसो मैले पनि अब क्या गर्नु, जानु त पर्यो होला। क्या गर्यो त बुहारी?
आएर छोराले
क्या गर्यो? मगन के गर्यो भन्दा है?
क्या भयो? क्या भयो?
अस्पतालदेखि टाढा।
क्या भयो?
नाना उभिएर हामी वरिपरि मान्नुपर्छ क्या।
रगत धेरै बगेको।
जानु वरिपरि मात्रै क्या।
ल्याउँदै गर, म डाक्टरको आधी बाटोमा फोन ल्याउने होला है।
त्यहाँ बस्नु पर्छ खासै।
हेलो डाक्टर साहब।
हेलो, हजुर हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, नमस्ते।
हजुर, ए मेरो बुहारी यहाँ बिच बाटोमा
हो, के भयो हजुर, के भयो?
आउनु पर्यो बिच बाटोमा।
ए ल, म आइहालेँ, आइहालेँ, ल्याउँदै गर्नु है।
हजुर हजुर।
ल, म आइहालेँ, आइहालेँ। ओहो, काल्ची नानीलाई त मैले प्रत्येक महिना चाहिँ चेक गर्न आउनुपर्छ, आइरन चक्की खानुपर्छ, क्याल्सियम खानुपर्छ भने होइन, अहिलेसम्म पनि एकपल्ट पनि चेक गर्न आउनु भएन हेर त। के अरे, अनि धेरै रगत पनि बगेको रहेछ। आमा र बच्चाको अवस्था चेक गर्दाखेरि धेरै गाह्रो छ है। अनि के अरे, आमा र बच्चा।
ए बुहारीको न छोराले हानिदिनु क्या पुग्छ, कहिले के गर्यो के हो डाक्टर साहब?
हेर्नु त, धेरै रगत बगेको छ, चेक गर्नु पनि समय समयमा आउनु भएन। त्यो भएर चाहिँ म पनि पहल कदमी गर्दै गर्छु, हजुरहरूले पनि त्यहाँ स्थानीय प्रमुख अथवा वडा अध्यक्षसँग समन्वय गर्दै गर्नु है।
हजुर हजुर।
हटा गर, हटा गर डाक्टर साहब, मेरी बुहारी मरेर भला हामी कहाँ लिउला कठै न।
अब त्यसो भए पहलतिर जानु पर्यो होइन डाक्टर साहब? यो ए छोरा, तेरो साथीहरूको न पर हुन्डी हुन्डी बोलाइए ल्याइजा भने है।
अँ बाबा।
म अध्यक्षबाट फोन गर्दै गरौँला है। अध्यक्षज्यू नमस्कार हजुर।
नमस्कार हजुर।
यो मेरो बुहारी मर्न पुग्यो, क्या पो छातुरी पाउने भन्दा सी आई डेढ बह यहाँ बिच बाटोमा आउनु पर्यो यसो।
ए काल्ची बिरामी रहेछ।
हजुर हजुर, त्यो केही चिलगाडी हिलगाडी केही व्यवस्था गर्दा हो कि?
हस् हजुर, म आइहालेँ है।
हजुर हजुर। अब तिमी छोरी बिरामी राम्ररी रगत बग्दा आउ गरे।
ओहो, काल्ची त रगत बगेर सिरियस भइसकेछ त। ल त ल, म माथि फोन गर्छु।
ए बुहारी, बुहारी, ए बुहारी, ओ दाइ, मेरी बुहारी मर्यो, यस्तो क्या भएन? ओ दाइ, यस्तो क्या भएन? खबर क्या हुने भन गाउँले, ओ दाइ,
भयो भयो।
धन्यवाद। समग्रमा भौतिक नाटक सकिएको छ। बालविवाह न्यूनीकरण सम्बन्धी शैक्षिक, स्वास्थ्य, जनचेतना तथा भौगोलिक विकटता भएको समाजको मुख्य समस्या बालविवाह रहेको भर्खरै प्रस्तुत भएको नाटकबाट जानकारी पायौँ। यस नाटकबाट पाएको जनचेतना तथा जानकारीहरू यस प्रकार रहेका छन्। समाजमा विद्यमान जरो गाडेर रहेको बालविवाह अन्त्य गर्नु, किशोर किशोरीलाई शिक्षा र अधिकारबारे सचेत गराउनु, अभिभावक र घर परिवारमा बालविवाह सम्बन्धी जनचेतना फैलाई जानकारी गराउनु, घरेलु हिंसा न्यूनीकरण गर्नु, स्थानीय जनप्रतिनिधि, शिक्षक, स्वास्थ्यकर्मीको भूमिका निर्देशित गर्नु। यसै गरी संविधानमा रहेका मौलिक हक तथा नागरिक कर्तव्य पालना गर्नु र गराउनु, मुलुकी देवानी संहिता, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली लगायत सम्बन्धित कानुनहरूको बारेमा जानकारी लिनु वा दिनु। यसै गरी अन्तमा बालविवाह न्यूनीकरण मुक्त समाज तथा वडा घोषणा गरी अकालमा आमा तथा बच्चाको ज्यान जाने समस्या समाधान गर्नुमा यस नाटकको मुख्य उद्देश्य रहेको पाइन्छ। धन्यवाद।